Back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। अनि आजको भ्लगमा चाहिँ ओभर गर्मी छ साथीहरू। गर्मी बढेको 2 दिन, 3 दिन, 4 दिन भयो होला। अहिले चाहिँ अब मैले फ्यान फर्स्ट टाइम हालेको। यहाँ चाहिँ फ्यान पछाडिबाट घुमिरहेछ, झुलहरू माथि छ किनकि मच्छर लाग्छ, त्यही हो। अनि अहिले चाहिँ मैले के छ भने यहाँ भिडियो त्यो चाहिँ एडिटिङ गर्दै थिएँ म। अब अलमोस्ट एडिट पनि गरिसक्यो। अब यसलाई चाहिँ हालेर चाहिँ छोडिदिनु पर्ने हुन्छ भिडियोहरू चाहिँ। अनि म चाहिँ आफ्नो काममा निस्किनु पर्ने हुन्छ। आज इन्ट्रेस्टिङ छ यार। अघि कोही प्लान्ट तल प्लान्ट छ, अहिले एकछिनमा भन्छु, त्यो सरप्राइज छ साथीहरू, कस्तो खालको प्लान्ट मैले बोकेर लिएर आएको भनेर होइन। अनि मेरो कामहरू चलिरहेछ नि त, अनि कामहरूमा डे बाई डे जानुपर्छ नि त मैले। अनि डे बाई डे गइ नै रहेको छु, अहिले पनि जान्छु, भोलि पनि जान्छु। अब अलमोस्ट 15 दिनदेखिको लिएर वैशाखमा अब 15 दिनदेखिको लिएर 20 दिन या 30 दिनभित्रमा चाहिँ मैले रेस्टुरेन्ट चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू है त। सो त्यसैले चाहिँ अब काम धपाधप काममा चाहिँ लागिरहेको छु। अहिले पनि अब म बजार निस्किन आँटेको, म अनि मेरो भाइ पनि जान्छ होला, म सोध्छु भाइलाई पनि है। एडिटिङ पनि भइसक्यो। अनि एडिटिङ गरेर चाहिँ अब यसलाई चाहिँ यत्तिकै यहाँ चाहिँ काममा छोडिदिएर चाहिँ म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। सो यसलाई काममा छोडिदिने भनेको चाहिँ के गर्ने भने यहाँ छ मेरो फाइलमा, ल त्यो 3 मिनटमा चाहिँ अपलोड हुने रहेछ। यसलाई यत्तिकै छोडिदिन्छु अनि म चाहिँ काममा निस्किन्छु। अब यो आफै काम हुँदै गर्छ, मेरो फोनमा आइहाल्छ सबै, यहाँबाट हालिहाल्छु म। सो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मलाई एकदम मनपर्छ क्या प्लान्ट चाहिँ। आज बिहान चाहिँ गएर चाहिँ लिएर आएको यसलाई चाहिँ। अब यहाँ चाहिँ अब घरमा चाहिँ यो चाहिँ सबै फालेको प्लान्टहरू, यो चाहिँ यहाँ रोप्ने ठाउँै छैन हाम्रो, कता कता रोप्ने भनेर चाहिँ फालिदिएको। यसलाई चाहिँ उहाँ पारी लगेर रोपिदिन आँटेको अहिले चाहिँ गएर। एक झोला प्लान्ट यो पनि जान्छ, यसको पछाडि चाहिँ बस्छु म। डोरी ल। सो फाइनली जस्ट अहिले चाहिँ हामी फिल्ड पनि आइसक्यौँ। जस्ट अहिले चाहिँ यहाँ कामहरू घचाघच चल्दै थियो, हाम्रो मामाहरूले काम गरिदिनुहुन्छ, मामाले घचाघच बनाएर। तर एउटा कुरा चाहिँ यो काउन्टर चाहिँ यत्रो मैले सोचेको पनि थिइनँ यत्रो ठुलो काउन्टर बन्छ भनेर क्या। सो तपाईँहरू देख्न सक्नुहुन्छ काउन्टर यत्रो भयो, काउन्टरमा सबै अट्छ क्या यहाँ त। यत्रो धेरै भयो, यत्रो ठुलो भयो काउन्टर। यत्रो मैले त सानो सोचेको थिएँ सानो काउन्टर हुन्छ होला भनेर, तर एकदम ठुलो भयो काउन्टर, मजा आइसक्यो। सो यहाँबाट माथि हेर्दा झन् बवाल मजा आइरहेछ, पुरा माकुराको जाला भइरहेछ क्या साथीहरू, माकुराको जालो। अनि अहिले चाहिँ के बनाउँदैछ भने पानी ट्याङ्की बनाउँदैछ साथीहरू। उता चाहिँ अगाडि चाहिँ पानी हाल्नको लागि ठुल्ठुलो ड्रमको लागि टेम्पू हुँदैछ त्यहाँ चाहिँ, ए टेम्पू बनाएको छ ट्याङ्कीको लागि। ल यहाँबाट हेर्दा पनि माथिको ऊ पनि बन्न थालिसक्यो मन्दिर जस्तो। यहाँ चाहिँ घचाको यो चाहिँ ट्याङ्कीको लागि साथीहरू। के मुछ काट लिया, इसलिए मुछ काट लिया। किधर जाने के लिए तुमने काटा बोलो? मुझे कुछ गर्लफ्रेंड से मिलने के लिए होगा है ना? ए इसका गर्लफ्रेंड है इधर ही, नेपाल का ही है, गाईघाट का ही है, किधर का है?
है इधर का ही है।
इधर का है। शादी करने वाले हो? अरे
शादी नहीं करना है, दोस्ती करते हैं उसके बाद।
क्या करना है? ए, तो मूछ कटा के दोस्ती करते हो? ठीक है।
आप भी तो खतरे लगते हो, आप भी बहुत स्मार्ट हो।
हाँ, मेरा तो मूछ ही नहीं है, मेरा तो मूछ ही नहीं है, मैं तो मूछ कटा के दोस्ती करके आया है।
मुझे आप स्मार्ट हो ना तो हमसे ज्यादा।
नहीं नहीं नहीं, ठीक है चलो। अच्छा दोस्तों ने टाइल भी लगा दिया।
हो जाएगा फिनिश।
हाँ अरे अभी तो देखने में भी लुक्स भी अच्छा दिख रहा है ना अभी तो।
नीचे का भी जो भूमि का है सेम ऐसे ही कलर है, थोड़ा डिफरेंट।
नीचे का भी ऐसा ही है,
थोड़ा फर्क है, डिफरेंट।
हाँ ठीक है।
डिफरेंट।
यो चाहिँ वासरुम हो यो साथीहरू। यो चाहिँ अहिले चाहिँ एकदम धेरै फोहोर देखिरहेको छ। सो तपाईँहरूको आँखै अगाडि चाहिँ कस्तो देखिन्छ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि यहाँबाट चाहिँ यो चाहिँ टाइल हाल्नेको, यो चाहिँ सबै टोटल टाइल भयो।
एक हफ्ते में टाइल का काम फिनिश।
टाइल हाल्ने के बाद तो दूसरा खतरनाक दिखेगा होगा होइन? ल यो पनि टाइल हो साथीहरू। अब नीचे का भी डालना है, नीचे का डाल्ने से तो अच्छा। ल यो चाहिँ माटो हुन्छ, रोटी जस्तै माटो। अरे यो तो पुराको पुरा ये हो ना, वो रोटी इंडिया में फास्ट फूड में देखता है, दिखाता है ना, हाँ, ऐसे ऐसे करके बेचता है।
हलवा पराठा जो बोलता है,
ये ले ये ले,
जो हलवा पराठा होता है ना जो, वही।
हाँ कोदालो बोकेर हिँड। अब यो चाहिँ पानी ए राख्दै राख्दै छिटो राख्दै राख्दै त्यहाँ राख्दै छ छ छ राख्दै राख्दै। सो मेरो त पुरै पसिनै पसिना भयो यत्तिकै। फोन पनि पुरा कस्तो गरेर लगाइरहेको छ, त्यहाँ भित्तामा टाँसिरहेको छ। मुन्डै बङ्गाइदिनु रहेछ यार यसले त। मुन्डी बाङ्गो भयो साथीहरू।
क्या है, क्या है दोस्त?
ठीक है।
क्या कितने, अरे तुम लोग यार इतनी स्पीड में काम करते हो तुम लोग।
बहुत स्पीड में करना पड़ता है भाई।
तुम्हारा ठेका पे है ना तुम्हारा, इसीलिए स्पीड है। हाजिरा में होता तो क्या करते?
फिर आराम से, जैसे दीवार का टाइल 4 दिन लगता है ना लगाने में बाथरूम का, तो पर अगर दिहाड़ी पे करते तो फिर लग जाता 10-12 दिन।
आराम से करते हैं ना। हाँ, 10 दिन लगायो त। अरू बेला पनि चेक गराएको थियो कि, अनि अरू बेला चेक गर्दाखेरि चाहिँ के गर्छ भने यो जस्तै अब यो टाइलहरू या अरू केही कामहरूमा पनि हुन्छ नि, हाजिरामा गर्ने एक दिनको चाहिँ यति यति रुपियाँ, 1000 1500 रुपियाँ 1200 रुपियाँ कति हुन्छ होइन। अब त्यो चाहिँ पैसा दिनुपर्ने भनेर एक दिनको, तर त्यतिखेर चाहिँ बिस्तारो हुन्छ नि, स्लो मोसन काम चाहिँ खत्रै गरिरहेको हुन्छ, एभ्री टाइम बसेको काहीँ हुँदैन, केही हुँदैन होइन, तर कामको स्पिडै पक्रेको हुँदैन क्या। अनि ल यो चाहिँ तपाईँहरू यति यति तपाईँहरूलाई चाहिँ हामी दिन्छौँ, तपाईँ चाहिँ यो बनाइदिनु भयो भने चाहिँ त्यो काम चाहिँ 10 दिनमा हुने काम चाहिँ 4 दिनमा साफ हुने क्या, स्पिड, कामको स्पिड, ओहो हो यस्तो डेन्जर हुने क्या कामहरू। त्यो चाहिँ क्या हाँ लगा लेंगे, हो रहा है।
आप लगाओगे सर? आप लगाओगे? हो रहा है।
अरे ठेकेदार ने लिया अभी तो ऐसे
इसको आगे करो थोड़ा, ज्वाइन करो, बस आराम से होले 4 3 कोने देखना है, 1 2 3, तीनों तरफ देख के बीच सेंटर में मारना, आराम से सेंटर में मारना।
हो गया, देखो
आप खुद मिलाओ आगे पीछे,
कैसे मिला दे साला, बहुत कठिन है, नहीं मिला सकता यार, मैं हार गया। नहीं तो हार मेरे को मानना नहीं है
हो गया हो गया। फिर भी बहुत अच्छा ट्राई किया भाई ने।
भाई। भाई की मेहनत को सलाम करता हूँ। बोलो ना, बोलो ना, बोलो ना।
भाई को मेहनत को सलाम करता हूँ मैं।
आगे चल के और आगे बढ़ के सीख जाएंगे।
ऐसे ही अगर मेरे साथ 1-2 दिन रहेगा तो आराम से सीख जाएगा।
ठेकेदार बन जाऊंगा मैं तो। भाई को मेहनत को सलाम है। हाम्रो मम्मी पनि आउनुभएको छ काम हेर्नको लागि आज होइन। के हो तपाईँ अनि हेर्न आउनुभएको? तपाईँ हेर्न त हेर्न कस्तो लागिरहेको भन्नु न त मम्मी?
राम्रो छ, राम्रो।
राम्रो छ? घरको भन्दा पनि राम्रो छ क्या हो त?
घरको भन्दा पनि राम्रो। घरमा त यस्तो लागेको छैन।
अर्को माछावाला लागेको छैन अर्को?
माछावाला
ल घरको भन्दा पनि हाम्रो राम्रो छ है।
त्यस्तै हो।
तपाईँलाई के राम्रो लाग्यो यहाँको सबैभन्दा ज्यादा?
अब बनेपछि अझै राम्रो हुन्छ।
अहिले त राम्रो छ त्यस्तो लागेको छैन तपाईँलाई?
राम्रै छ।
सो
यता हेर्नु त दाइ।
अरे क्या लगा के चड्डी पहन के बैठा है। सो सबैको काम पनि सकिसक्यो, अब मेरो पनि काम सकिसक्यो, अब म पनि निस्किनु पर्ने हुन्छ साथीहरू, किनकि मान्छेहरू पनि सबै घर जान थालिसक्यो। यहाँको मात्र होइन, यहाँको सबै छुट्टी पनि भइसक्यो। यहाँ पनि आधी लगाएर चाहिँ छोडिसक्यो। अनि उतातिर चाहिँ घाम आइरहेछ। अनि उहाँ पर हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू चाहिँ कल्टी मारेर चाहिँ बाटोमा हिँड्दैछ पुरा, गोरुहरू सबै कुरा हुन्छ नि, बाख्राहरू चराएर चाहिँ मान्छेहरू फर्किरहेछ यहाँ। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ नि साथीहरू।
जब धान इतना बड़ा होगा ना तो और जब मस्त लगेगा देख।
हाँ धान बडा होगा त बहुत मजा लागेको। अब यहाँ चाहिँ धान फलिरहेछ क्या साथीहरू। यो धान फलिसके पछाडि चाहिँ यस्तो बवाल देखिन्छ नि यहाँ, हेर्दाखेरि पनि मजा आउँछ कि। अहिले पनि तपाईँहरू हेर्नु न कति राम्रो देखिरहेको छ। मलाई त कस्तो भ्यू मनपर्छ कि यहाँको। म एक दिन यहाँ आएको थिएँ कि, अनि यहाँ आउँदाखेरि चाहिँ के भइरहेको थियो भने मलाई यो धानहरू यति धेरै राम्रो लागिरहेको थियो कि यतातिर आउँदाखेरि, अनि यो जग्गा चाहिँ यत्तिकै खाली थियो। अब चाहिँ एउटा रेस्टुरेन्ट बनाइदिउँ भनेर एउटा प्लानिङ भयो क्या मेरो आफ्नो, एउटा यस्तो केही न केही चाहिँ मलाई गर्नुपर्ने थियो क्या। अनि त्यो हुँदाहुँदै मलाई देखेँ अनि बवाल बनाइदिएँ आफ्नै कन्सेप्टमा, बवाल तरिकाले एउटा सोचेर मजाले होइन। अहिले चाहिँ मजा आइरहेछ मलाई, बनाउनु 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 थियो, अनि फाइनली बनाइदिएँ। ल अहिले त यत्तिकै हेरिराखौँ जस्तो लाग्ने कि, यहीँ बसिराख्नु, झन् भिडियोमा पनि दामी देखिने।
चारवटा हालिसक्यो बच्चा हौ। सबभन्दा अब यसले पनि हाल्छ।
सो साथीहरू अहिले चाहिँ यस्तो तरिकाले नै दिनहरू चलिरहेको छ है। अनि अहिले यहाँ आउँछु, अनि के गर्छु भने जान्छु बस्छु, एउटा थम्बनेल फोटो खिचिदिनु पऱ्यो। ल ल थम्बनेल पनि भइसक्यो, ट्याक ट्याक अहिले कहिले खिच्दै क्या। ल ल जहिले आयो यसरी पानी हाल्यो गयो बेलुकासम्म। हाम्रो मभन्दा त ड्याडी नै बस्नुहुन्छ यहाँ त, म त घरि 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 मात्र आउँछु यहाँ। हाम्रो ड्याडीले लास्टै मिहिनेत गरिराख्नु भएको छ साथीहरू। Thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। आजको भ्लग चाहिँ यतितिर व्यवस्था गरिदिन्छु म। Bye bye guys.